यी साथीहरू देख्न सक्नुहुन्छ, यो देखाउनु खोजेको होइन नि फेरि, यो चाहिँ कालो सुन हो, कालो सुन। यो चाहिँ केजीको चाहिँ 2000 2200देखि 2500सम्म छ है त माल। अनि यो टुसाहरूलाई चाहिँ एकदम जोगाएर, यो टिप्दाखेरि भाँचिन्छ भन्ने हिसाबले जोगाएर चाहिँ एकदम काम गर्नुपर्ने हुन्छ। र चाहिँ सप्रेको झ्याङहरूले चाहिँ मान्छे डुबाउँछ होइन, यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छे डुबिन्छ हामी होइन, यो चाहिँ गफ चाहिँ होइन, देखाएको चाहिँ होइन, यो पर्ने हुन्छ। र साथीहरू मेरो चाहिँ फाइनली काम चाहिँ बवाल भइरहेछ है। अनि यता एकदम काम गराइछ, अनि म चाहिँ अलैँची टिप्दैछु अहिले, अनि एकदम दिउँसो छ। अनि मेरो चाहिँ यहाँ छ बोरा, यता अलैँची छ। यो चाहिँ अलैँची भनेको चाहिँ नेपालको कालो सुन भन्छ साथीहरू। टक्क लाएर यो चाहिँ केजीको अहिले 2000 2500 चलिरहेको छ है यहाँ। ए कालो सुन साथीहरू है, यो चाहिँ देख्न सक्नुहुन्छ, यो कुरे हो, यो चाहिँ अलैँची। म चाहिँ अलैँची बगानमा छु अहिले, अलैँची बगानको चाहिँ टिप्ने कामहरू भइरहेछ। अनि यसो यो घाँसहरू फाँडेर यो चाहिँ हाम्रो पातहरू यस्तो पुरानो बोटहरू यसरी निकाल्नु पर्ने हुन्छ। अनि म चाहिँ अहिले एकदम फाइनली म चाहिँ अलैँची बगानमा छु। अनि यो लाइन सबै टिप्दै उकालो निक्लिनु पर्ने हुन्छ यता उँभो यता। अनि यता तल तल चाहिँ यो रुखको फेदतिर चाहिँ मैले टिपिसकेको छु र यता टिपिसकेर निक्लिँदैछु। अनि म चाहिँ यो लाइनै टिपेर यो सक्नुपर्ने हुन्छ यता उँभो, तर बिस्तारी टिप्नुपर्ने हुन्छ। र म चाहिँ यहाँनिर बोरामा टिप्दैछु, झोकामा सजिलो हुन्छ, झोका छैन है, त्यही भएर साथीहरू। अनि अहिले चाहिँ बाबाले काम गरिदिँदैछु। यो चाहिँ अहिले भनेको चाहिँ म्याक्सिमम् धेरै नै अहिले चाहिँ बजार छ यो अलैँचीको, त्यही पनि घटबड भइरहेको छ। अनि सँगैको साथीहरू कहाँ कहाँ पुगे, म चाहिँ यस्तोमा छु है साथीहरू। अनि काम नगर्ने अल्छे नभनिदिनु होला, म चाहिँ घराइसी कामहरूमा धेरै बिजी व्यस्तता हुन्छु। यो चाहिँ ग्लोभ पन्जा लगाइरहेको छु मैले। म चाहिँ अलैँची बगानमा व्यस्त छु साथीहरू। अनि मेरो बस्ने खाने चाहिँ उ त्यो परको डाँडामा छ, यहाँ त्यो यो डाँडामा छ पर, त्यो रुखको फेदमुनि पर। अनि अब भोलि पर्सि यो चाहिँ केही दिनपछि भर्ती लाउने छु साथीहरू, गलिराखेको छु है। के गर्नु, काम नगरी माम मिल्दैन भन्छ है। र साथीहरू यो चाहिँ म भन्छु कि तपाईँहरूले पनि जिन्दगीमा अल्छीपन चाहिँ नगरिदिनु होला। अल्छीपन गरे कि हाम्रो जीवनमा घाटा पर्ने कुरा हो। र म अहिले एकदम बिजी छु, त्यही भएर थोरै भिडियो बनाएको। ओह देख्नु सक्नुभयो साथीहरू, मैले फाइनली यसलाई सिधाइसकेँ होइन। यो झ्याङलाई टक्क लाएर यसलाई चाहिँ यो कालो सुन र महँगो चाहिँ भनिन्छ, तर महँगो भनेर के गर्नु, काम गर्नु धेरै गाह्रो छ। अब यसलाई यो गोटा गन्ती, यो बुङ्गा, यो यसको यो थुङ्गाबाट चाहिँ गोटागन्ती हामीले छोडाएर अनि यसलाई चाहिँ आगोमा चाहिँ भट्टी लाउनु पर्ने हुन्छ। साथीहरू, यी देख्न सक्नुहुन्छ। यो चाहिँ फलो भने चाहिँ एउटा बोटमै 1देखि 1.5 किलो 2 किलोसम्म पनि फल्छ फर्स्ट टेको र सप्रेको झ्याङमा चाहिँ। अनि यो पनि अलैँचीहरूको चाहिँ धेरै धेरै जात हुन्छ है साथीहरू। अनि यो हाम्रो चाहिँ यो हाम्रो ठाउँमा चाहिँ मैले गर्दै गरेको ठाउँमा चाहिँ रामसाई भन्ने जातको अलैँची हो, देख्न सक्नुहुन्छ। म भरिराखेको छु। अब फाइनली मेरो बोरा भरिन आँटिसक्यो है साथीहरू, लगाइराखेको छु र फाइनली मैले सक्नु आँटेँ। मुस्कुराएर यो मन चोरी लाग्यो। र फाइनली मैले यो झ्याङलाई चाहिँ फाइनली सकाइदिइसकेँ। मैले यता टिपेर राखेको छु भुइँमा है। अब यसलाई चाहिँ मैले बोरा भर्दैछु। अनि यो सप्रेर राम्रो फल्यो भने एउटै झ्याङमा चाहिँ 1देखि 1.5 किलोसम्म फल्छ है साथीहरू। यो चाहिँ मैले देखाउनु खोजेको होइन, अनि यो चाहिँ म काम गर्दा थोरै भिडियो बनाएको हो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ सब छ। र यो हामीले पुरानो झ्याङहरूलाई चाहिँ यसलाई चाहिँ पड्काएर निकाल्नु पर्ने हुन्छ यिनीहरूलाई, अनि मात्रै यो हामीले फल निकाल्नु पर्ने हुन्छ। र मेरो कामहरू आज धेरै छ। र फाइनली मेरो चाहिँ कन्टिन्यू 3-4 दिन काम हुन्छ, 5-6 दिनै। अनि तल हो मेरो बस्ने ठाउँ कटेज भन्दा नि म त्यहाँ खाना खाने, मेरो बिसाउने स्टोरहरू छ त्यहाँ छ। अनि टक्क लाएर अहिले चाहिँ आनन्द आनन्द छ है साथीहरू। अनि म चाहिँ अहिले अलैँची बगानमा छु र काम गर्दैछु। र यो हाम्रो जति पनि यो एरियामा भनेको चाहिँ हाम्रो भनेको हाइट भनेको चाहिँ 1600-1700 छ। अनि मेरो घर चाहिँ अलिक माथि 18, 19, 20, 2000 मिटरसम्मको हाइट हो साथीहरू। अनि अझ म अलिक तल छु। अनि यो चाहिँ हाम्रो जात भनेको चाहिँ रामसाई हो, यो बगानको अलैँची। अनि अहिले म चाहिँ अलैँची टिप्ने सिजन छ र हाम्रो अलैँचीको भाउ भनेको चाहिँ अलिक घटबड भइरहेको छ र यो चाहिँ धेरै राम्रो बजार चलिरहेको छ अहिले यसपालि चाहिँ। र फाइनली साथीहरू मैले बोरा चाहिँ यति नै मेरो अहिले भरिसक्यो। अब म यो स्टोरतिर जान्छु। अनि किनभने अझै छ यता कामहरू, यता टनाटनै छ, माथितिर छ है। अनि फाइनली यो काम भनेको चाहिँ जसले पनि गर्नु सक्छ गर्नुलाई चाहिँ, तर हेर्दा सजिलो होला तर काम गर्दा अप्ठ्यारो हुन्छ। हरेक कुराहरू जुनै काम पनि सजिलो त हुँदैन है साथीहरू। अनि यो चाहिँ देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ भनेको यो टुसा हो, कोपिला। अनि यो टुसा भनेको चाहिँ अब चैत वैशाखमा फुल्ने हो। अनि यो टुसाहरूलाई चाहिँ एकदम जोगाएर यो टिप्दाखेरि भाँचिन्छ भन्ने हिसाबले जोगाएर चाहिँ एकदम काम गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो मसिनो टुसाहरू। अनि यो टुसाहरू यसलाई चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ, एकदम केयर गर्नुपर्छ है साथीहरू। अनि यो काम गर्दा अनि सबैले सजिलो हेर्दा मात्रै हो। र म कटेजतिर जान्छु अब, म भारी लगेर। फाइनली साथीहरू मैले भारी चाहिँ लग्दैछु। मैले चाहिँ अब कटेज लान्छु। कटेज लानलाई चाहिँ निकै छ पर होइन। आया आ ओ पोखियो झन्डै, देख्न सक्नुहुन्छ, आइसक्यो। र फाइनली डिपोमा मैले थुपारिरहेको छु होइन यो बोरा। यसलाई फेरि खनाउनु पर्ने हुन्छ, खनाएर फेरि म जान्छु। यो चाहिँ मेरो कन्टिन्यू भनेको चाहिँ काम भनेको चाहिँ धेरै दिन भइसक्यो। कहिलेकाहीँ चाहिँ यहीँ पकाएर खान्छु। र मेरो खाजाहरू यहाँ छ ब्यागमा। यहाँ खाजा के के छ भने यहाँ चाहिँ नस्पति छ, अनि चाउचाउहरू डिउहरू पनि छ। अनि यो चाहिँ मैले 3-4 दिन भइसक्यो टिपेको, यता माथि टिप्दैछु साथीहरू। अनि यसलाई फेरि छोडाएर त्यही टक्कसँगले छोडाएर चाहिँ यसलाई भट्टी लाउनु पर्ने हुन्छ। भट्टी चाहिँ अब केही दिनपछि लाउँछु। र मलाई अझै टिप्नु निकै लाग्छ साथीहरू, म माथि टिप्दैछु अहिले। अनि यता बाँकी नै छ अझै, अनि यता तल पनि छ अझै, ए भर्खरै छ। र साथीहरू धेरै अहिले चाहिँ आधी दिन 3 बजिसक्यो है। अनि मलाई चाहिँ भोक लागेर म चाहिँ खाजाको पकाउनलाई चाहिँ चाउचाउ पकाउनलाई रेडी गर्दैछु। मेरो चाउचाउ यहाँ छ ब्यागमा। एउटा चाउचाउ पकाउने हो अनि खाने हो। फाइनली मेरो चाहिँ यहाँनिर खाजा रेडी भइसक्यो गाइस। अब सिरुप्पा खाने हो अनि अहिले चाहिँ फेरि टिप्नु जाने हो। मैले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ चाउचाउ उमालेर पनि खाना रेडी हुँदैछु। मिठो छ। र मेरो चाहिँ काम चाहिँ एकदमै रफ्तारै छ है साथीहरू। अनि यसलाई चाहिँ भन्छ कालो सुन, खोल्साको कालो सुन भन्छ। अनि यो कालो सुन भन्छ, तर यसलाई भन्नु मात्रै सजिलो, तर काम गर्नु निकै गाह्रो हुने हुन्छ होइन। यी साथीहरू देख्न सक्नुहुन्छ, यो देखाउनु खोजेको होइन नि फेरि, यो चाहिँ कालो सुन हो। कालो सुन यो चाहिँ केजीको चाहिँ 2000-2200देखि 2500सम्म छ है त अहिलेको हिसाबमा। अनि यस्तो छ यी साथीहरू, यो पनि कालो सुन हो। अनि यता धेरै छ। र चाहिँ सप्रेको झ्याङहरूले चाहिँ मान्छे डुबाउँछ होइन। यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छे डुबिन्छ हामी होइन। यो चाहिँ गफ चाहिँ होइन, देखाएको चाहिँ होइन यो साथीहरू, यो रेल हो है। अनि मेरो अझै यता काम धेरै छ। फाइनली मैले 4 दिनको अन्तरालमा चाहिँ आधीभन्दा अलिक ज्यादा, आधी जति नै सकाएँ होला। अब धेरै छ काम अझै।